नमस्कार। आदिकवि भानुभक्त आचार्यले वेदव्यासद्वारा रचित अध्यात्म रामायणमा आधारित लोकभाषा रामायण लेख्नुभयो। अध्यात्म रामायणमा रामगीता पनि पर्छ। रामगीता वेदान्तको सार बोकेको एउटा ग्रन्थ हो। जसरी रामायण आफैमा एउटा स्वतन्त्र ग्रन्थ हो, तथापि वेदव्यासको पुराणभित्रको एउटा अंश हो अध्यात्म रामायण। त्यस्तै गरी रामगीताको स्वतन्त्र रूपमा पठन पाठन भए तापनि त्यो पनि अध्यात्म रामायणभित्रको अंश हो। आदिकवि भानुभक्तले यो रामायणको अनुवाद गर्ने प्रसङ्गमा रामगीताको पनि अनुवाद गर्नुभयो, किनभने रामगीता रामायणभित्रै पर्छ। त्यसैले रामगीता 30 श्लोकको छ र उत्तरकाण्डमा यो पर्छ। रामगीताले अद्वैत वेदान्तको मर्मलाई राम्रोसँग पक्रेका हुनाले आज पनि यो लोकप्रिय छ र त्यति मात्रै नभएर अझै पनि एउटा धार्मिक ग्रन्थका रूपमा पढ्ने पढाउने प्रचलन उत्तिकै छ। आज म तपाईहरूलाई रामगीता सुनाउँछु। रामगीता संस्कृतमा थियो पहिले, जसलाई वेदव्यासले लेख्नु भएको थियो। त्यो चाहिँ कस्तो, कहाँबाट सुरु हुन्छ त भन्दा, ततो जगन्मङ्गल मङ्गलात्मना विधाय रामायण कीर्तिमुत्तमां चचार पूर्वाचरितं रघुत्तमो राजर्षिवर्यैरभिसेवितं यथा, यसरी सुरु हुन्छ। र त्यसको अनुवाद चाहिँ आदिकवि भानुभक्त आचार्यले आफ्नो रामगीतामा गर्नुभएको छ र म तपाईहरूलाई त्यो सुनाउन गइरहेको छु।
मेरो कीर्ति भनी सुनिकन तरुण यी लोक संसार भनी लोकैका हितका निमित्त भगवान मानी स्वरूपका बनी लीला गर्नुभयो र वृद्धहरूले जो गर्दथ्या सो गरी सत्कामै गरी दिन बिताउनु भयो बाधा सबैका हरि। साथमा लक्ष्मणजी थिया प्रभुजी थैं कुन हो ठुलो विष भनी सोध्या लक्ष्मणले र सब कहिदिया विस्तार प्रभुले पनि। ब्रह्मस्वै विष हो भनी मृगजीको विस्तार सुन्या थ्या जसै बुझ्यो चित्त र फेरि लक्ष्मणजीले केही सोध्न लाग्या तसै। हे नाथ ज्ञान स्वरूप देहीहरूका आत्मा अधीश भई पनि भूभार हर्नुभयो अनेक तरहका यस आकृतिका बनी। लीला हो यो त आत्मरूप भगवान भक्तै फगत जान्दछन्। यो लीला त दया निमित्त हुनगो यस्तो पनि मान्दछन्। यस्ता मालिक जानी पाउ तलमा ख्वामित पर्याको म छु। संसार रूपी गभीर समुद्र सहजै कुन पाठले तर्दछु। सोही युक्ति सिकाई बक्सनु हवस् जुन पाठले यो तरी पुग्न्या छु पछि धाममा सहजमा आनन्दको भोग गरी। लक्ष्मणका वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी आफ्ना भक्त ती भाइ लक्ष्मणजीका सम्पूर्ण सन्ताप हरी। तत्त्वज्ञान तही दिनु पनि भयो जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो साघो छ यही भनी। यी वर्णाश्रमका क्रिया जति त छन् तिनलाई पहिला गरी 10 इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि सरी। आत्मज्ञान मिलोस् भनेर गुरुको सेवा निरन्तर गर्या।
आत्मज्ञान पनि मिल्छ यही रीतले संसार कतिले तर्या। फल इच्छा गरी कर्म गर्छ यदि ता फेर देह यस्तै ली, त्यो फल भोग पनि गर्छ गर्छ अरू फेर कर्मै बहुत मन्दी। त्यसका फेर पनि बन्छ देह करले यस्तै जगतमा परी, यस्तै रीतसित घुम्छ त्यो भुवनमै अत्यन्त चक्रैसरी। अज्ञानै छ घुमाउन्या सकलको शत्रु सरीको यहाँ, ज्ञानैले गरी नष्ट हुन्छ पनि सो लिनु यही मनमा। अज्ञानको र यी कर्मको छ कति फेर तस्मात् क्रियाले गरी, अज्ञान नष्ट हुँदैन छैन अरू थोक उपाय विद्या सरी। अज्ञान नष्ट होस् न राग न त छुटोस् अज्ञानका कर्मले, कर्मै गर्छ त घुम्छ यही जगतमा त्यही कर्मका धर्मले। तस्मात् ज्ञान विचार गर्नु जनले ज्ञानले कति पार भया, ज्ञान छोडिकन कर्मले जनहरू संसार पार को गया। विद्यालाई सहाय कर्म छ ठुलो भन्छन् यी वेदले पनि, तस्मात् कर्म अवश्य गर्नु जनले सहाय होला भनी। कोही यसो पनि भन्दछन् जति भनुन् सहाय कोही रति, विद्यालाई त चाहिँदैन बुझयो विस्तार बताउँ कति। हुन्छन् कर्म त देह गेहहरूमा पूजा अभिमान भई, विद्या हुन्छ त जो छ त्यही अभिमान देहादिमा को गई। विद्याको र यी कर्मको त छ विरोध सहाय हुन्थ्यो कहाँ, विद्यै एक छ समर्थ मुक्ति दिनमा यही जान्नु सबले यहाँ। बाजीका श्रुति तैत्तिरीय कहिन्या श्रुतिहरूले पनि भन्छन् यही कुरा सहायहरूको खोज्दैन विद्या भनी। तस्मात् कर्म विरोधी जानी जनले सब कर्म छाडिदिनु, विद्यै मात्र ठुलो बुझेर यसमा यो मन लगाइलिनु। जो यो तत्त्वमसि छ वाक्य यसको वाक्यार्थ जानी लिनु, यसमा तीन पद छन् यी तीन पदको तात्पर्यमा मन दिनु। तत्का अर्थ परात्मा हुन् ती पदमा त्वं भन्नु जीवात्मा हो, यिनको ऐक्य बुझाउन्या छ असी पद रात दिन विचार गर्नु यो। मायाले त बन्यो शरीर सबको आखिर छ मर्न्या पनि, देख्नु पञ्चमहाभूतै छ सबमा यस्ता प्रकारको बनी। संसारको सुख दुःख साधन स्वरूप देखिन्छ जो देह यो, स्थूलोपाधि भनी कहिन्छ सबले यो नाम यसैको त हो। 10 इन्द्रिय र मन अपञ्चीकृत भूत यो 16 जम्मा छ यो, सूक्ष्मोपाधि भनी कहिन्छ सबको मूल भोग साधन छ यो। यसै स्थूल उपाधिभित्र छ सदा यिनको वियोग भो जसै, स्थूलोपाधि गलेर जान्छ सबको टिक्दैन एक क्षण कसै। जीवता मुक्त छ शुद्ध निर्मल फटिक जस्तो उपाधि परी, सो निर्मल पनि हुन्छ संग गुणले हुस्तै उपाधि सरी। यी नै दुई उपाधिदेखि बुझी खुब होला फरक जीव जसै, तसै मुक्त हुन्या छ छैन नहिता अर्को उपाय कसै। राताका सँगमा रह्या स्फटिक ठिक देखिन्छ रातै सरी, तस्तै आत्मा पनि उपाधिसँग भई हुन्छन् उपाधि सरी। आत्मामा छ उपाधि केही न फटिक मा केही छ रातो कतै, झुटै मात्र छ त्यो झलक यही विचार खुप राख्नु जता ततै। जाग्रत स्वप्न सुषुप्ति वृत्ति तिन छन् यस बुद्धिकाई पनि, झुटै देखिलिन्छ नित्य सुखरूप यस ब्रह्मरूपमा भने। जानी वृत्ति निरोध गरेर जनले यो आत्म जानी लिनु, आत्माभित्र उपाधिलाई त झुटा जानेर छाडिदिनु। आत्मा हो सुखरूप दुःख रूपको संसार छ उसमा कहाँ, अज्ञानले गरी मात्र सत्य रूपले झल्किन्छ आत्मा महा। ज्ञानले लिन पनि हुन्छ डोरी कनसाप बुझ्नु छ जस्तो फगत, तस्तै ईश्वरमा अनेक तरहको देखिन्छ यस्तो जगत। अध्यास हुन्छ चिदात्ममा सकल काम जो छन् अहंकारका, इच्छादि पनि बुद्धि धर्म बुझनु छैनन् कुनै सारका। आत्मा साक्षी छ यो पृथक यी सबमा, सबमा घुस्याको पनि, जस्तै घुस्दछ अग्नि लोहहरूमा तस्तै प्रकारको बनी। यही आत्मा कन चिन्नु पर्छ गुरुका वेदका वचनले गरी, आत्मालाई चिन्यो भन्या बुझिलिनु त्यो मुक्त भो त्यस घरी। तस्मात् आत्मविचार गर्नु जनले यस रूपको हुँ भनी, अज्ञान नष्ट गराउन कन अवर छैनन् उपायै पनि। आत्मा यस रीतले चिनिन्छ पहिले एकान्तमा गई बसोस्, 10 इन्द्रिय जितेर मन कन जिती आत्मै विचारमा पसोस्। जानोस् जो छ जगत प्रकाश सकल यो हो आत्मसत्ता भनी। यही तत्व बुझी त पूर्ण रूपको होइन्छ आफू पनि। ओंकार वाचक हो सबै जगतको अज्ञान अवस्था महा, ज्ञानोत्तर हुन सक्छ वाचक कहाँ लीन हुन्छ आत्मै महा। आत्मामा जब लीन भया औमतिन विश्वादि साक्षी सहित, आत्मै मात्र रहन्छ त्यस बखतमा निर्मल उपाधि रहित। सोही आत्मा महुम भनी दृढ भयो ज्ञानका विचारले जसै, जीवन मुक्त भनी कहिन्छ जन त्यो पर्दैन तापमा कसै। सब इन्द्रिय शमन गरेर बलवान कामादिको नाश गरी, अभ्यास गर्छ समाधिमा त सहजै देखिन्छु सामने सरी। यही पूर्ण अनन्त आत्मरूपको ध्यान नित्य गर्दै रहोस्, जो प्रारब्ध छ सो बुझेर बलियो यी दुःख सुख सब सहोस्। यही रीतसित दिन बिताउँछ भन्या यो देह छुट्ला जसै, संसारका सब दुःख छोडिकन त्यो लीन हुन्छ मैमा तसै। आदिमा नन अन्त्यमान बीचमा यो देहधारी बनी, पूर्णानन्द हुँदैन जान्नु सबले यो सत्य बात हो भनी। तस्मात् यो विधि छोडी गर्नु जनले आत्मै विचार खुप गरी, त्यो मैमा मिली जान्छ जल जलधिमा पहुँचेर मिल्यासरी। आत्मै मात्र छ सत्य यो सब जगत झुटो छ झुटो पनि, डोरी सर्प बुझ्या सरी विबुझमा देखिन्छ साँचो भनी। जान्नु जानिएन यो भनी भन्या मेरा चरणमा परी, सेवा गर्नु र जान्दछन् नतर टाप टर्दैन कस्तै गरी। वेदको सार रहस्य यो सब कह्या जो यो विचार गर्दछन्, कोटि जन्म सहस्रका सकल पाप तिनका सहज टर्दछन्। तस्मात् भाइ विचार यो सब जगत झुटो चटक झैँ भनी, महिमा भक्ति सदा लगाएर रहु आनन्द रूपी बनी। मेरा यही सगुण स्वरूप कन खुसी मानी भजुन वा गरुन, वा निर्गुण परिपूर्ण आत्मरूपमा लैगेर यो मन धरुन्। ती दुवै मै तुल्य हुन्, ती मै हुन्, ती मै सरीका बनी, गर्छन् सब भुवनै पवित्र तिनले कुल्ची दिँदामा पनि। श्रद्धा भक्ति रहोस् गुरु चरणमा मेरा वचनमा पनि, यसलाई श्रुतिसार बुझिकन पढोस् मूल तत्व यही हो भनी। यस्ता रीतसित यो पढ्यो भनी भन्या अज्ञानको नाश गरी, मेरै रूप बनी जान्छ जान्छ सहजै संसार सागर तरी। मेरै रूप बनी जान्छ जान्छ सहजै संसार सागर तरी। इति रामगीता।